कानेपोखरी गाउँपालिका शैक्षिक क्षेत्रको सुधार तथा विकास गर्दै कोही बालबालिका पढ्नबाट वञ्चित नहुन् भन्ने अभियानमा छ। सबै बालबालिका विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने मूल नारासहित शैक्षिक कार्यक्रम तथा योजनाको कार्यान्वयनतर्फ अहिले गाउँपालिका अग्रसर छ। शैक्षिक सुधारको लागि गाउँपालिकाभित्र रहेका विद्यालयहरूमा करोडौं लगानी भइरहेको छ। शिक्षा तथा सामाजिक विकास शाखाको अनुसार गत आर्थिक वर्ष राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 5वटा विद्यालयमा 1 करोड 80 लाख बराबरको भौतिक निर्माण कार्य भएको थियो। साथै विपन्न परिवारका छोराछोरी आर्थिक अभावकै कारण पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यले छात्रवृत्ति कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि छात्रवृत्ति कार्यक्रम, निशुल्क पाठ्य पुस्तकको लागि अनुदान, तोकिएको विद्यार्थीको दिवा खाजाको लागि विद्यालयमा अनुदान, प्राविधिक विधामा रोजगारी, कानेपोखरीका छोराछोरी कार्यक्रम, सुधारिएको बाल विकास केन्द्र सञ्चालन लगायतका विभिन्न कार्यक्रमहरू गाउँपालिकाले गरिरहेको छ। गाउँपालिकाको निशुल्क शिक्षा पालिकाको इच्छा कार्यक्रम पनि रहेको छ, जस अन्तर्गत कक्षा 11 र 12मा अध्ययन गर्ने 1170 जना विद्यार्थीले निशुल्क शिक्षा प्राप्त गरेका छन्। निशुल्क शिक्षा पालिकाको इच्छा कार्यक्रममा गत आर्थिक वर्ष 35 लाख र यस आर्थिक वर्ष पनि 35 लाख विनियोजन गरिएको शिक्षा तथा सामाजिक विकास शाखाका स्रोत व्यक्ति पूर्ण राईले जानकारी दिएका छन्। यस कार्यक्रम लागू भएसँगै गत आर्थिक वर्ष 592 जना र यस आर्थिक वर्ष 578 जना लाभान्वित भएको राईले बताएका छन्।
एउटा विद्यालयलाई आइसिटी ल्याब 6,50,000 अनुदान, यो सङ्घीय अनुदान हो राष्ट्रपति शैक्षिक सुधार। त्यस्तै अरू सङ्घीय अनुदानमा पुस्तकालय एउटा विद्यालयलाई भौँसाबारी माध्यमिक विद्यालयलाई 6.5 लाखको, अनि विज्ञान प्रयोगशाला माध्यमिक विद्यालय होक्लाबारीलाई 6.5 लाखको सङ्घीय बजेटबाट विनियोजन खर्च भएको। चालु आवामा चाहिँ यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अहिले तत्काललाई रोकिएको छ र अरू यो सङ्घीय सशर्त बजेट अनुसार यो पुस्तकालय र विज्ञान प्रयोगशालाहरू अहिले बजेट त थोरै छ, त्यसलाई कुन कुन विद्यालयलाई दिने भनेर बाँडफाँड छिटै हुन्छ होला सर, 2-4 दिनमै। अब कानेपोखरी गाउँपालिकाको आन्तरिक स्रोतबाट, आन्तरिक बजेटबाट चाहिँ सर धेरै थुप्रै शैक्षिक कार्यक्रमहरू अगाडि बढाइएका छन्। अब यहाँ सरस्वती भन्दाखेरि अब हामीले राम्रो मानिएको जस्तो निःशुल्क शिक्षा पालिकाको इच्छा भन्ने कार्यक्रम छ। अब यो यसको बजेट 35 लाख, गत आवामा पनि 35 लाखै थियो, यो चालु आवामा पनि 35 लाख छ। गत आवामा यो कार्यक्रमबाट कानेपोखरी गाउँपालिकामा स्थायी बसोबास गरेर कक्षा 11 र 12 कानेपोखरी गाउँपालिकाभित्रकै प्लस टू अथवा बहुमुखी क्याम्पसमा, प्लस टू माध्यमिक विद्यालय अथवा बहुमुखी क्याम्पसमा 11 र 12मा पढ्ने विद्यार्थीहरूलाई यो कार्यक्रम लागू गरिएको, यो कार्यक्रमबाट त्यस्ता विद्यार्थीहरू लाभान्वित हुन्छन्। गत आवामा चाहिँ जम्मा कक्षा 11 र 12मा यो कार्यक्रमबाट लाभान्वित हुने विद्यार्थी सङ्ख्या 592 थियो। त्यसको लागि चाहिँ कानेपोखरी गाउँपालिकाले 34,66,000 खर्च गर्यो र चालु आवामा चाहिँ त्यही कार्यक्रमबाट लाभान्वित हुने जम्मा विद्यार्थी सङ्ख्या 578 छन् र पहिलो 6 महिनाको निकासा भइसकेको छ। 6 महिनाको पहिलो निकासामा 19,65,200 रुपियाँ विद्यालयको खातामा गइसकेको छ भने बाँकी 6 महिनाको अर्को किस्ता अबको आउने महिनामा जेठको पहिलो हप्तामा लगभग निकासा भइसक्छ सर। अनि त्यस्तै अब अर्को कार्यक्रम छ प्राविधिक विधामा रोजगारी कानेपोखरीका छोराछोरी भन्ने कार्यक्रम छ सर। यो चाहिँ कानेपोखरी गाउँवासीका छोराछोरीहरू प्राविधिक विधामा अध्ययन गर्न जुनसुकै प्राविधिक संस्थामा जाँदाखेरि पनि केही सहयोग गर्ने हिसाबले ल्याइएको। गत आवामा स्नातक तहमा अध्ययन गर्ने 11 जना विद्यार्थीहरूलाई चाहिँ यो कार्यक्रमबाट अनुदान दिएको थियो, जसमा 12 लाख बजेट थियो सर गत आवामा चाहिँ। चालु आवामा चाहिँ यो शीर्षकमा यो कार्यक्रममा 5 लाख मात्रै बजेट विनियोजन भएको छ र यो कार्यक्रम अहिले तत्काल गर्न सकिएको छैन। त्यस्तै अर्को राम्रो कार्यक्रम भनेको सर सासूको इच्छा बुहारीलाई शिक्षा भन्ने अर्को कार्यक्रम छ। त्यो चाहिँ कानेपोखरी गाउँवासी गाउँपालिकाभित्र बसोबास गर्ने बुहारीहरूलाई चाहिँ सासूले यहाँ हाम्रो कानेपोखरी गाउँपालिकाभित्र भएको बहुमुखी क्याम्पस भौँसाबारी, रमाइलो बहुमुखी क्याम्पस भौँसाबारीमा पढाउँदा चाहिँ त्यो अनुदान दिइन्छ। त्यो छात्रवृत्ति जस्तै हो सर, यो छात्रवृत्ति दिइन्छ। गत आवामा 11 जना बुहारीहरूले अध्ययन गर्नुभएको थियो र कतिले चाहिँ चौथो वर्ष पुरा गरेर जानुभयो। अहिले पनि 11 जनै हुनुहुन्छ। चौथो वर्ष पुरा गरेर कति निस्केर जानुभयो, फेरि कतिले नयाँ एडमिसन गर्नुभयो, त्यसो गर्दा सङ्ख्या चाहिँ 11 छ। गत आवामा चाहिँ लगभग 1,42,500 कति खर्च भएको थियो बजेट 4 लाखमा। अब यो पटक पनि बजेट 4 लाखै हो। यसको चाहिँ लगभग एकमुष्ट वार्षिक रूपमा निकासा हुन्छ सर। यो जेठ पहिलो हप्ताभित्रै हुन्छ होला। त्यसको त्यो पछि मात्रै कति खर्च हुन्छ निक्लिन्छ है। लगभग उस्तै होला, 11 जना भएपछि गत आवकै जति नै हुन्छ। अनि अब विद्यालयहरू अरू अरू भनेको रमाइलो बहुमुखी क्याम्पसलाई गत आवामा 12 लाख यो निशर्त अनुदान दिएको थियो भने चालु आवामा चाहिँ 10 लाख मात्रै छ। अनि अब गत चालु आवादेखि हामीले के पनि गरेका छौँ भने कानेपोखरी गाउँपालिकाभित्र सञ्चालित विद्यालयलाई सामुदायिक तथा संस्थागत विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म लागू हुने गरी स्थानीय पाठ्यक्रम निर्माण गरेर गत शैक्षिक वर्ष 2080 को वैशाखबाट नै कार्यान्वयनमा ल्याइएको छ। यो चाहिँ हाम्रो कानेपोखरीको सेरोफेरो भन्ने नामक स्थानीय पाठ्यक्रम हामीले लागू गरेका छौँ सर। अब यो पछाडि गत आवामा कानेपोखरी गाउँपालिका क्षेत्रभित्रका कक्षा 8 र कक्षा 5 मा सर्वोत्कृष्ट नतिजा ल्याउने एक एकजना गत आवामा चाहिँ 8 र सीमा ल्याउने थियो सर। हामीले 8 कक्षाको लागि चाहिँ कति 15-15 हजार नगद पुरस्कार दिएको हो र 10 कक्षा अथवा सीमा उत्कृष्ट ल्याउने एकजना छात्र र एकजना छात्रालाई चाहिँ ब्रान्डेड ल्यापटपै दिएको हो सर पुरस्कार, त्यसरी सम्मान गरिएको। त्यस्तै गत आवामा हामीले उत्कृष्ट शिक्षक भनेर एउटा सामान्य क्राइटेरियाहरू राखेर कानेपोखरी गाउँपालिकाभित्र सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूमध्ये एकजना शिक्षक र एकजना शिक्षिकालाई गरेर एक महिनाको तलब बराबरी उहाँहरूले खाइपाउनु भएको एक महिनाको तलब बराबरीको पनि हामीले पुरस्कार तथा प्रमाणपत्रले सम्मान गरेको हो। गत आवामा विद्यार्थीहरूको स्वास्थ्यसँग रहेर कानेपोखरी गाउँपालिकाले कक्षा बाल विकास र कक्षा 1 मा अध्ययन गर्ने बालबालिकाहरूको स्वास्थ्य बिमा कार्यक्रम ल्याएको थियो। त्यो अन्तर्गत चाहिँ बाल विकास सहजकर्ता, बाल कक्षालाई अध्यापन गराउनुहुने शिक्षिका, बाल विकास सहजकर्ता र कक्षा बाल विकास र कक्षा 1 मा पढ्ने विद्यार्थी सहित उनीहरूको एका घरको 5 जना परिवारको चाहिँ स्वास्थ्य बिमा कार्यक्रम चलाइएको थियो। अब त्यसबाट चाहिँ सरस्वती डाटा चाहिँ हामीसँग कक्षा बाल विकास र कक्षा 1 मा अध्ययन गर्ने विद्यार्थीहरू लगभग 900 हाराहारी हुनुहुन्थ्यो विद्यार्थीहरू। अब एउटै घरका एकभन्दा बढी पनि हुने भएकोले ठ्याक्कै कति विद्यार्थीले चाहिँ अब स्वास्थ्य बिमा कार्यक्रमबाट लाभ लिनुभयो त्यो चाहिँ अब स्वास्थ्य शाखा रेकर्ड छ होला। र यो पटक चाहिँ त्यो बिमा कार्यक्रम, विद्यार्थीहरूलाई बिमा कार्यक्रम चाहिँ वडा वडाबाटै सञ्चालित छ सर त्यो। अब छात्रवृत्ति चाहिँ सरकारले निर्दिष्ट गरेका विद्यार्थीहरू भए सर होइन, अनि गाउँपालिकाले राखेको हाम्रो आन्तरिक बजेटबाट जस्तो अघि भयो के अरे प्राविधिक विधामा रोजगारी कानेपोखरीका छोराछोरी भन्ने यो चाहिँ आन्तरिक बजेटबाट भएको हुनाले एउटा क्राइटेरिया बनाएर विपन्न अनि दलित अलिकति बढी त्यस्ताहरूलाई चाहिँ अलिक बढी रकम दिएर पोहोर पनि जस्तो अब एकजना तल 3 नम्बरको हुनुपर्छ सायद दीपक ऋषिदेव भन्ने भाइलाई चाहिँ अलिक बढी हामीले रकम दिएको थियौँ सर। अरूलाई 80,000 त्यस्तो दिएको थियौँ एकैजनालाई। त्यो भाइलाई चाहिँ हामीले 1,10,000 दिएको छ। त्यसरी क्राइटेरिया राखेर अलिकति विपन्न अनि दलितलाई अलिक प्राथमिकतामा राखेर दिने गरिएको छ। अब सङ्घीय सरकारको आएको छात्रवृत्तिहरू त ठ्याक्कै तोकेकै हुन्छ सर।
100% छात्रवृत्ति छात्राहरूलाई दिने भन्छ, दलितहरू भन्छ, सीमान्तकृत भन्छ, अपाङ्ग भन्छ है, र यसरी दिने गरेको छ। अपाङ्ग छात्रवृत्ति चाहिँ कक्षा 1 देखि 12 सम्मकोलाई नै प्रदान गरिन्छ। अरू छात्रवृत्ति जस्तो दलित छात्र छात्रवृत्ति, सीमान्तकृत भनेको चाहिँ कक्षा 1 देखि कक्षा 8 सम्मकोलाई वितरण गरिन्छ सर।
गाउँपालिकाको छात्र लक्षित सासूको इच्छा बुहारीलाई शिक्षा कार्यक्रम पनि रहेको छ। यस कार्यक्रमले विवाह पश्चात विभिन्न कारण अध्ययन गर्नबाट वञ्चित छोरी बुहारीलाई प्रोत्साहन गर्नुको साथै क्याम्पस पढ्न पाउने अवसर प्रदान गरेको छ। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याडको व्यवस्थापन पनि गरेको छ। गाउँपालिकाले स्वास्थ्य स्वयंसेवीलाई तालिमको साथै उपकरण प्रदान गरेर उत्पादन गरिएको घरेलु प्याड पनि विद्यालयमा प्रदान गर्ने स्वास्थ्य शाखाले जनाएको छ। संस्थागत विद्यालयमा चर्को शुल्क तिरेर अङ्ग्रेजी माध्यममा पढ्नुपर्ने बाध्यताको अन्त्य गर्ने उद्देश्यले सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा र प्रविधि मैत्री सहित अङ्ग्रेजी माध्यममा पनि पठन पाठन सुरु गरेको गाउँपालिकाकी अध्यक्ष राजमती इङ्नाम बताउँछिन्।
कानेपोखरी गाउँपालिकाले चाहिँ शैक्षिक सुधारको लागि चाहिँ हामीले धेरै कार्यक्रम गरेका छौँ। हाम्रो रमाइलो बहुमुखी क्याम्पसमा सासूको इच्छा बुहारीलाई शिक्षा भनेर डिप्लोमा पढ्ने बुहारीहरूलाई चाहिँ निःशुल्क हामीले पढाउने काम गरेका छौँ भने यसै गरी हाम्रो जम्मा चारवटा विद्यालयहरू छन्। त्यो चारवटा विद्यालयमा चाहिँ हाम्रो 11-12 पढ्ने मावि तहका विद्यालय, ती विद्यालयमा चाहिँ 11-12 पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामी निःशुल्क छुट गरेका छौँ। अनि भर्खरै हामीले अस्ति भर्खरै बैठक बसेर निर्णय गरेका छौँ। के अरे महिलाहरू चाहिँ सुत्केरी हुँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ हामीले छुट्टी, जस्तै सुत्केरी एकजना शिक्षक के भन्छ त्यसलाई सट्टा शिक्षक चाहिँ सुत्केरी हुँदाखेरि चाहिँ सुत्केरी भएको समयमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सट्टा सुत्केरी बिदाको बेला चाहिँ हामीले छुट्टै शिक्षक राख्ने भनेर एउटा निर्णय गरेका छौँ भने प्रत्येक विद्यालयमा चाहिँ सबै विद्यालयमा चाहिँ हामीले मावि तहका विद्यालयमा चाहिँ सिसी क्यामेरा पनि जडान गर्नुपर्छ भनेर हामीले अस्ति भर्खरै निर्णय भएको छ हाम्रो। र यसै गरी हामीले यो के भन्छ हाजिरी मिसिन, त्यसलाई के भन्छ थोम्स, त्यो मिसिन चाहिँ हामीले भर्खरै त्यो पनि हामीले गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। यसै गरी हामीले शुद्ध पिउने पानीको पनि हामीले व्यवस्था गर्ने भनेर अस्ति भर्खरै निर्णय भएको छ, अनि बजेटै राखेका छौँ त्यसमा। र यसरी हामीले धेरै काम चाहिँ शिक्षा क्षेत्रमा गरेका छौँ। र जस्तै हावाहरूले उडायो भने, टिनहरू उडायो भने अथवा हावाहरूले नउडाइकन चुहिने टिन भयो, टिन फेर्नेदेखि लिएर ती विद्यालयहरूमा चाहिँ हामीले साना साना नानीहरूलाई चाहिँ अलिकति त्यसलाई अलिकति व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यहाँनिर चाहिँ त्यो बच्चाहरूलाई चाहिँ त्यो म्याटहरू ओछ्याउने के भन्छ, म्याट हेर्ने के भन्छ त्यसलाई, त्यो ओछ्याउने त्यो कार्पेटहरू चाहिँ हामीले त्यसको पनि व्यवस्था गर्नलाई हामीले त्यसको तयारी गरिरहेका छौँ। तर त्यो विद्यालयमा चाहिँ कस्तो खालको विद्यालय चाहिँ विद्यार्थी कति छन्, विद्यार्थी हेरेर अनि मात्रै दिने भनेर कार्पेटहरू लगेर त्यो विद्यालयमा चाहिँ बच्चाहरूलाई चाहिँ पढ्ने शैक्षिक बच्चाहरूलाई चाहिँ कसरी चाहिँ खेलको सामग्रीहरू कसरी सुधार गर्नुपर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ।
वार्षिक रूपमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि हुँदै आएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुने विद्यालय विद्यालय बीचको खेल प्रतिस्पर्धाले विद्यार्थीलाई प्रतिभा प्रस्फुटन गर्ने र सिक्ने अवसर प्रदान गरिरहेको छ। अन्य वडामा भएको विद्यालयहरूको संरचना निर्माणसँगै गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको कानेपोखरी 2 स्थित दलेलीमा 2,86,73,000 बराबरको शिक्षा विकास माध्यमिक विद्यालयको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। उक्त भवनको अर्को तला निर्माणको पनि योजना रहेको इमनामले जानकारी दिएकी छिन्।
संरचना हाम्रो कानेपोखरी गाउँपालिकामा तपाईँलाई थाहा छँदैछ, नमुना विद्यालय जनसेवामा हामीले एउटा संरचना हामीले एउटा विद्यालय बनाइसकेका छौँ। यसै गरी दलेलीमा नमुना के अरे हाम्रो गौरवको योजना भनेर हामीले चाहिँ त्यहाँ शिक्षा विकास माविमा चाहिँ त्यहाँ पनि हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर पनि हामीले भवनको व्यवस्था हामीले गरिरहेका छौँ। अहिले चाहिँ त्यो विद्यालयमा चाहिँ कोठामा चाहिँ जस्तै डेस्क बेन्च सहितको हुन्छ र हामीले क्रमागतमा फेरि पनि हामीले पठाएको छ, फेरि पनि अर्को तलाको लागि हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। र अरू विद्यालयमा जस्तै हामीले अहिले तिनवटा विद्यालय अधुरो रहेको चाहिँ हामीले पहिले अगाडि बनाउँदा बनाउँदै अधुरो रहेको विद्यालय प्रेमलक्ष्मी, अनि यसै गरी शिक्षा श्री मावि भङ्सबारी, यसै गरी शिक्षा सदन 3 नम्बर वार्डको यिनीहरू विद्यालयमा पनि हाम्रो चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो काम भइरहेछ।
आवश्यकता अनुसारको शैक्षिक संस्थाको संरचना निर्माण तथा मर्मत सम्भार, गुणस्तरीय शिक्षाको लागि प्राविधिक तथा व्यवहारिक शिक्षा कार्यक्रम, विद्यार्थीलाई बिमा, अभिभावकहरूको सल्लाह सुझाव सङ्कलन, संस्थागत तथा सार्वजनिक विद्यालय व्यवस्थापनमा निगरानी, संस्थागत विद्यालयको शुल्कमा निगरानी, छात्रवृत्ति लगायतको कार्यक्रमले विगतको भन्दा अझै शिक्षा क्षेत्रको विकास तथा सुधार वृद्धि हुँदै जाने अपेक्षा आम जनतामा रहेको छ।
मेरो नाम माया ऋषिदेव हो, कानेपोखरी गाउँपालिका वडा नम्बर 3 हो। मेरो छोराको नाम दीपक ऋषिदेव। हजुर।
छोराले छात्रवृत्ति पाउनु भएपछि अहिले त्यो चाहिँ कस्तो, कतिको सहयोग भयो तपाईँहरूलाई, कतिको राहत भयो?
हजुर। धेरै सहयोग भयो, पालिकाले सहयोग गरेर धेरै पढ्न पायो, अगाडि बढ्यो, खुसी लाग्यो।
अहिले छोरा कतिमा पढ्दैछ?
छोरा सिभिल इन्जिनियर पढिसक्यो, जे होस् एक्जाम दिएर अहिले घरमा छ। पालिकाले धेरै सहयोग गर्यो, पालिकाकै सहयोगले नै अगाडि बढ्यौँ हामी।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु। अब भन्न सकिँदैन, अब पालिका अध्यक्षबाटै हामीले सहयोग पाएर छोरा पढेको, त्यसैमा मलाई खुसी छ। दलित समुदायबाट ऋषिदेवबाट, दलितबाट थियो होला तर ऋषिदेवबाट थिएन। मेरो छोरा पढ्यो, केही जागिरमा पनि अलिअलि पालिकाले सहयोग गरिदिए हुन्थ्यो, त्यति भन्नलाई मलाई
मन छ?
हजुर।
अब छोराले जागिर खाएको हेर्नु मन छ?
मन छ। अब हामी पढेको पनि होइन, अनपढ हो, छोराले पढिदियो, त्यसैमा खुसी छु।